हेलो, नमस्ते। आज चाहिँ म तपाईहरुलाई मकैको सुपको रेसिपी देखाउँदैछु है त। यो मकैको सुपको रेसिपी चाहिँ मैले पहिला चाहिँ युट्युबबाट हेरेर मकैको सुप बनाउँदै थिएँ हैन। अनि त्यसपछि चाहिँ मैले यसै आफै आइडिया लगाएँ हैन, म मेरै तरिकाले एकपल्ट बनाएर हेर्छु भनेर मैले यसरी बनाउँदाखेरि चाहिँ सबैले मन परायो, मलाई पनि एकदमै मिठो लाग्यो हैन। अनि यसमा चाहिँ केही पनि खेरो फाल्दिनँ म, जस्तो कि मकैको यो खोसेला भयो हैन, अनि त्यसपछि मकैको भित्रको खोया, यो दुईटा कुरोलाई पनि म मजाले काम लगाउँछु, किनभने मेन हुने कुरा भिटामिन भन्ने चाहिँ यसमै हुन्छ नि त। अन्त यसलाई चाहिँ मैले मजाले केलाएर अनि धोएँ। अनि धोइसकेपछि चाहिँ यसको मसिनो जुङ्गाहरू पनि सबै निकालेर चाहिँ यसलाई मैले काट्नु थालेँ है त। मेन मकैको अब जुनै पनि खानेकुराहरू चाहिँ हामीले जस्तो कि सब्जीहरूको हामी बोक्राहरू छिल्काहरू फाल्छौँ होइन, वास्तवमा त्यसमा नै हुन्छ अब भिटामिनहरू चाहिँ, तर त्यही कुरा चाहिँ हामीले फ्याँकेर खान्छौँ। र मकैको पनि त्यसरी नै खोया हामीले काम लाग्दैन भन्छ नि त, तर पहिला पहिला चाहिँ अब आमाहरूले बोजूहरूले होइन मकैको खोया मकैको खोसेला चाहिँ अब एक टुक्रा पनि नफ्याँकी कति लोभले गाईबस्तुलाई लगाउनुहुन्थ्यो, बाख्राहरूलाई होइन। अनि विशेष गरी मेरो बोजूले चाहिँ भन्नुहुन्थ्यो मकैको खोयाले चाहिँ खसी चाहिँ एकदमै दामी पोसाउँछ भन्नुहुन्थ्यो। अन्त मसिनो काटेर चाहिँ बोजूले नुन मोलेर चाहिँ खसीलाई दिनुहुन्थ्यो क्या, अनि कति बलियो बलियो हुन्थ्यो। अनि त्यसको मतलब यसमा चाहिँ एकदमै पोषक तत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ नि त। त्यसले गर्दाखेरि मैले पनि यो मकैको खोया र खोसेला हालेर सुप बनाउने चाहिँ यो मेरो आफ्नै आइडिया हो। अनि यो कतिवटा यसमा हालेको मसला त हाल्दिनँ म यसमा, नुन भयो अनि खालि मकैको खोया खोसेला नुन अनि अलिकति यसमा म भिनेगर हाल्छु, त्यस्तो तरिकाले बनाउँछु। हेर्दै जानुहोस्, म तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूलाई पनि मन पर्यो भनेदेखिको अल्छी लागेन भने बनाएर खानुहोस् है। अनि हाम्रो घरमा हुने मकै जुन चाहिँ हाम्रो देशी मकै, हाम्रो बारीमा उम्रिने मकै हुन्छ नि त, फल्ने मकै होइन, त्यो मकैको चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन है। यो चाहिँ हाइब्रिड मकै हो अनि यो चाहिँ बजारमा किन्नुमा पाइन्छ। विशेष गरी बाहिरतिर चाहिँ यो मकै एकदमै धेरै मात्रामा पाइन्छ। अनि हाम्रोतिर पनि प्रायः प्रायः सरकारी मकै भनेर चाहिँ हामीले रोप्थ्यौँ होइन बस्तीमा चाहिँ। अनि त्यो सरकारी मकै पनि यस्तै हुन्छ, त्यो चाहिँ छिटो पाक्छ, तर हाम्रो घरमा हुने मकै चाहिँ पाक्नुको लागि धेरै अलिक समय लाग्छ। अनि त्यही भएर होला त्यो, तर हाम्रोमा भएको मकैको चाहिँ एकदमै दामी स्वाद आउँछ होला जस्तै अझै अब यसको भन्दा पनि जस्तो मलाई चाहिँ लाग्छ नि त। अनि त्यसपछि चाहिँ मैले यो खोसेलालाई पनि मजाले सबै बाँधेर यसरी हालेँ, किनभने यसलाई यत्तिकै झुम्लुङ झुम्लुङ हाल्यो भने चाहिँ यसले एकदम डिस्टर्ब गर्छ नि त, भरे सिटी लाग्दाखेरि यो सिटी कुकरको त्यो वासरमा आएर अड्किन सक्छ होइन। र यो कुराहरू चाहिँ जुनै पनि काम गर्दाखेरि चाहिँ अलिकति सतर्क अप्नाएर गरेको चाहिँ राम्रो नि त। यसो म केही पनि लगाउँदिनँ। अनि मकैको दुईवटा मकै भयो होइन, दुईवटा मकैको खोया अनि सबै खोसेलालाई राम्रोसँगले धोएर अनि यसमा चाहिँ अब म नर्मली 2 ग्लास पानी लगाउँछु। 2 ग्लास पानी लगायो अनि त्यसमा नुन कति अब आफूलाई हुन्छ त्यति नुन लगाएर चाहिँ अनि यसलाई चाहिँ मैले ढक्कनी लगाएर अब चाहिँ सिटी लगाउने। मेरो चाहिँ कुकरको ढक्कनी कस्तो पर्दो चाहिँ लाग्दैन कि, अन्त अघि नै मैले चाहिँ ग्यास अन गरेको छु र फेरि अफ गरेर ढक्कनी मिलाएँ। अनि त्यसपछि अब चाहिँ यो सिटी लाग्नु रेडी भयो। अनि अब यो जुन चाहिँ मैले काटेको मकै थियो, काटेको मकैलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ 75% चाहिँ यसलाई म पिस्छु, यसलाई म मिक्सीमा पिस्छु है। घरमा चाहिँ सिलौटो लौरोमा पिस्यो भने अझै राम्रो हो। कता कता मकैको जुङ्गाहरू छ भने चाहिँ निकाल्नुहोस्, त्यसले चाहिँ अड्किन्छ नि त, विशेष गरी नानीहरूलाई होइन, बुढाबुढी मान्छेहरूलाई। अनि खानु चाहिँ यो नानीहरूको लागि, बुढाबुढी मान्छेको लागि एकदमै हेल्दी हुन्छ। अनि यसलाई मैले पिसेर यो पेस्ट पनि मैले रेडी गरेँ। अनि पेस्ट रेडी भइसकेपछि चाहिँ एउटा भाँडा लिएर त्यो भाँडामा चाहिँ केही हाल्नु पर्दैन। अघि जुन चाहिँ उसिनेको त्यो मकैको छिल्का अनि खोया जो छ त्यसलाई त्यसको पानी चाहिँ यो भाँडामा चाहिँ तार्नुपर्छ। यसरी तारिसकेपछि अब चाहिँ तपाईँले यो खोया यो खोसेला घरमा गाईबस्तु छ भने गाईबस्तुलाई दिँदा भयो, अनि होइन भनेदेखिको चाहिँ अब यहाँ चाहिँ अब फ्याँक्नु पऱ्यो होइन, यहाँ त गाईबस्तु हुने कुरा आएन। तर गाईलाई दिँदाखेरि पनि, गाई भैँसीलाई दिँदा पनि यो चाहिँ सतर्कसँग दिनुपर्छ, किनभने यो खोया अड्किन्छ नि त घाँटीमा गएर।
मसिनो काटेर दिनु। अनि अघि यो मकैको चाहिँ मैले पानीमा भिजाएको थिएँ, तर यो पानी पनि म फ्याँक्दिनँ। पानीमा भिजाउनुको कारण चाहिँ जति पनि मकैको जुङ्गा रहेको थियो, त्यो जुङ्गा छानेर निकाल्नलाई चाहिँ मैले पानीमा भिजाएको थिएँ र त्यो प्रोसेस चाहिँ मैले अघि नै गरिसकेँ है। अनि अब चाहिँ यसमा म के हाल्छु भन्दाखेरि चाहिँ यो चाहिँ मकै, पाकेको मकै मैले खाइ पनि दिएको। अनि अब चाहिँ म यसमा के हाल्छु भन्दाखेरि चाहिँ त्यो अघि जुन चाहिँ मकै मैले पिसेको पेस्ट छ होइन, यो पेस्टलाई अब यसमा हाल्छु। यसमा चाहिँ याद राख्नुहोस्, 75% चाहिँ मैले यसलाई पिसेको छु भने 25% मकै चाहिँ काँचै राखेको थिएँ। अनि त्यसलाई चाहिँ मैले अलरेडी अघि नै त्यो मकैको घोसेला उसिनेको पानीमा हालिसकेँ। अनि अब यो हालेर यसलाई मजाले केही कुरा पनि खेरो नगई पखालेर हालेर चाहिँ अब यो चाहिँ यस्तो भयो। अनि यस्तो भइसकेपछि यसमा चाहिँ खालि मकै अनि मकैको पेस्ट पाक्दैछ अघि उसिनेकै मकैको पानीसँग है त। अनि यसको चाहिँ स्वाद एकदमै दामी हुन्छ। अनि अझै हाम्रो घरको अर्ग्यानिक झन् दामी हुन्छ होला है। अनि यसमा म माथिबाट अहिले अलिकति प्याज अनि मसिनो काटेको अदुवा, गाजर अनि सिमी हाल्छु। यो चाहिँ देख्नुमा पनि राम्रो हुन्छ अनि हेल्दी पनि हो। सुपले मात्रै पेट भर्नु कतै अब उयो हुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति सब्जी ब्रोकोलीहरू पनि हाल्नु सक्नुहुन्छ यसमा तपाईँले है। अनि यिनीहरूलाई पनि म फटाफटी यहाँनिर सबै एक एकवटा सबै गाजर अनि काटेको अदुवा, मसिनो काटेको अदुवा अनि मसिनो काटेको प्याज है। अन्त त्यसपछि म त्यो सिमीलाई मैले मसिनो पारेर काटेको थिएँ, त्यो सबै, यो त सबै हाम्रो बारीमा अहिले त प्रशस्तै पाउँछ। अहिले त औलतिर त मकै पाकि पनि सक्यो है, खाने बेला पनि भइसक्यो होला सायद औलतिर त। अनि सिमी त यति बेला सिजनै हो, हुन्छ होइन। अनि गाजर बजारमा पाइहाल्छ, प्याज त अब भइहाल्यो, घरमा त्यो अलरेडी हुने कुरा हो। यो सुप चाहिँ बिमारीहरूको लागि अनि बुढाबुढी मान्छेहरूको लागि अनि त्यसपछि नानीहरूको लागि, मसिनो नानीहरूको लागि एकदमै हेल्दी हुन्छ। अनि यसमा अलिकति यो चाहिँ मकै गुलियो हुन्छ र चाहिँ यसमा अलिकति भिनेगर हाल्छु म चाहिँ। निम्बुको रस हाल्दा पनि हुन्छ। यो पाकिसकेर भरे लास्टमा खाने बेलामा म चाहिँ भिनेगर हाल्छु, तर म अन्दाजले नै हाल्छु। म प्रायः जस्तो खाना बनाउँदाखेरि चाहिँ अन्दाजले नै बनाउँछु है त। अनि म कुनै पनि खानाहरूको रेसिपी त्यसरी जे पायो त्यही चाहिँ म सेयर गर्दिनँ। जुन कुरो चाहिँ नयाँ नौलो हुन्छ होइन, जुन कुरोमा चाहिँ मैले थप आफ्नो तरिकाले म गरेको हुन्छु नि, त्यस्तो कुराहरू चाहिँ मलाई सेयर गर्नु मनपर्छ। अनि अस्ति मैले एउटा पिज्जाको पनि रेसिपी देखाएको थिएँ। पिज्जा पनि मैले आफै हातमा घरमा बनाएको भनेर चाहिँ त्यो गरेको थिएँ। त्यो पिज्जा पनि त्यो दिन मिठो भएको थियो। अनि यो सुपलाई अब यो सब्जीलाई पाकिन्जेलसम्म उमाल्नुपर्छ। पाक्नु भन्दा पनि सब्जीलाई ज्यादा पकाउनु चाहिँ हुँदैन फेरि। होइन, यसको जुन चाहिँ टेक्स्चर हुन्छ नि, क्रन्चिनेस चाहिँ मुखमा आउनुपर्छ खाँदाखेरि चाहिँ कुरुक कुरुक भएर होइन। अनि त्यति टाइम मात्रै पकाउनुलाई चाहिँ अब यो त अहिले फेरि खाने बेलामा यसलाई फेरि तताउनु पऱ्यो, त्यति बेला फेरि यो पाक्छ। त्यति बेला त्यसो गर्दाखेरि चाहिँ मैले त्यसलाई ठिकैको पकाएँ। अनि अहिले यो सुप खाने बेलामा तताउँदाखेरि चाहिँ यो यस्तो भयो। अनि सुपको कलर आफै उमाल्दा उमाल्दा मकैबाट आएको है त। अनि सुप चाहिँ एकदमै मिठो भएछ है। अनि मैले चाहिँ खाएँ, तपाईँहरू पनि बनाएर खानुहोस्। मैले चाहिँ बनाएर खाएँ, तपाईँहरू पनि बनाएर खानुहोस्। अनि रेसिपी मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला है त। Thank you so much.